Okay, let's welcome to Simon Rai YouTube channel. सबैजनालाई साइमन राई युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र जो जतिले साइमन राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ तपाईँहरूलाई thank you so much. र नयाँ जति पनि साइमन राई युट्युब च्यानलमा आएर चाहिँ यो भिडियोहरू चाहिँ हेरिराख्नु भएको छ भने तपाईँहरूलाई पनि हामी welcome गर्न चाहन्छौँ। र म चाहिँ अहिले मेरो आफ्नै होम अफिस भनौँ, आफ्नै होम अफिसबाट चाहिँ यो भिडियो रेकर्ड गरिराखेको छु। सो मैले हरेक भिडियोहरूमा नयाँ नयाँ कुराहरू केही न केही इन्फर्मेटिभ होस् भनेर मैले भिडियोहरू अपलोड गर्दै आइरहेको छु। आशा छ त्यसले चाहिँ तपाईँहरूलाई पनि हेल्प गर्नेछ र तपाईँहरूलाई हेल्प होस् भनेर नै यो युट्युब च्यानल क्रिएट गरिएको छ। र मसँग अहिले थुप्रै नेपालका विभिन्न भूभागबाट साथै नेपाल बाहिर पनि थुप्रै लाइक मलेसिया, साउदी अरेबिया, त्यसपछि अस्ट्रेलियाबाट चाहिँ यो अनलाइन इन्डस्ट्रीमा काम गर्नका लागि चाहिँ साथीहरू अगाडि बढिराख्नु भएको छ। सो मलाई एकदमै यो इन्डस्ट्रीमा आउनका लागि थुप्रै व्यक्तिहरूबाट चाहिँ सिक्ने अवसरहरू पनि मिलिरहेको छ र आज स्पेसल गेस्ट मैले यो एपिसोडमा पनि लिएर म उपस्थित भइसकेको छु। र आज मसँग एकजना हामीसँगै हाम्रो टिम साइमन राई टिममा चाहिँ इजी वान अपमा काम गरिराख्नुभएका सुभाष ज्ञवालीजी हुनुहुन्छ यो भिडियोमा। So welcome to my channel Subhash sir.
Thank you sir, thank you.
Okay, so Subhash sir, लगभग कति कति महिनादेखि यो इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ? लाइक तपाईँको थोरै परिचय दिनुहोस् न, अहिले कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, कतिमा पढ्नुहुन्छ?
नमस्कार सम्पूर्णमा, म चाहिँ सुभाष ज्ञवाली, म चाहिँ गुल्मीदेखि अहिले चाहिँ बुटवलमा बसेर फर्स्ट इयर पढिरहेको छु, फर्स्ट इयर रनिङ छ।
हजुर हजुर
म चाहिँ अनलाइन क्षेत्रमा बुझ्नको लागि चाहिँ धेरै पहिलादेखि म कोसिस गरिरहेको थिएँ। करिब एक वर्ष पहिला नै अनलाइन के होला, अनलाइनबाट कसरी होला पैसा कमाउने भनेर सोचिरहेको थिएँ।
हजुर
हालचाल मैले चाहिँ इजी वान अप भन्ने प्लेटफर्म चाहिँ पाएको चाहिँ म एक महिना भयो। म एक महिनादेखि अनलाइन क्षेत्रमा निरन्तरता दिइरहेको छु इजी वान अपमा।
हजुर
अनि यो चाहिँ एकदमै आफूलाई फिल भएको चाहिँ मलाई एकदम राम्रो प्लेटफर्ममा आएको छु जस्तो फिल भएको छ। एकदम राम्रो काम पनि गरिरहेको छु।
हजुर हजुर, त्यो त एकदमै हजुर हजुर, भन्नुहोस् न, किप कन्टिन्यू।
अहिले अब यसमा चाहिँ कस्तो छ भने मैले चाहिँ आफूले सकेसम्मको टाइम म्यानेज गरेर स्टडीलाई पनि अगाडि बढाउँदै टाइम म्यानेज गर्दै अगाडि बढ्न पाइरहेको छु। And it was an amazing platform, awesome platform भन्न चाहन्छु।
ओके, सो कुन सब्जेक्ट तपाईँले लिएर 11, 12 पढ्नुभयो?
11, 12 मैले म्यानेजमेन्ट लिएर फाइनेन्सबाट गरेँ। 11, 12 पनि यही बुटवलबाट नै गरेँ। अनि अहिले ब्याचलर पनि बिबिएस गर्दैछु, first year running.
Okay okay so like धेरैको मानसिकता के हुन्छ भन्दाखेरि, धेरै मान्छेहरूको के बुझाइ हुन्छ भन्दाखेरि, हाम्रो सोचाइ भनेको के हो भन्दाखेरि हामी आफै पनि पैसा कमाउँ र अरूलाई पनि पैसा कमाउन सिकाउँ भन्ने हो हाम्रो एउटा उद्देश्य। धेरै उद्देश्यहरू छन्, तीमध्ये त्यो पनि हो। लाइक हामी एजुकेसनली हामी स्कुलमा युनिभर्सिटीमा गयौँ भने हामीले कहिले पनि पैसा कसरी कमाइन्छ भन्ने कुरा हामी सिक्दैनौँ र हाम्रो पर्पोज मध्ये के हो भने हामी पैसा आफू पनि कमाउँ र अरूलाई पनि पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा सिकाउँ भन्ने हाम्रो उद्देश्य रहन्छ। र तपाईँको लाइक धेरैजनाले चाहिँ इन्भेस्टमेन्ट भन्ने बित्तिकै लाइक डराउने हुन्छन् होइन? लाइक सबैजना हुन्छ नि, लाइक तपाईँको प्याक्स बनाउन चाहन्छन्, तर प्याक्स बनाउनका लागि चाहिँ उनीहरू चाहिँ जिम गर्न चाहँदैनन् भने जस्तै अनलाइन बिजनेस गर्न पनि पैसा कमाउन चाहन्छन् तर उनीहरू पैसा लगानी गर्न चाहँदैनन्। सो तपाईँले कति लगानी गर्नुभएको थियो सुरुमा आएर, कसरी ट्रस्ट गर्नुभयो तपाईँले?
मानिसहरूको दिमागमा अहिले पनि के हुन्छ भने अनलाइन बिजनेस भन्ने बित्तिकै कहाँ होला पैसा बुझाउने, गएर डुब्छ कि, कमाउँछु भन्ने आशा जोसुकैलाई पनि हुन्छ, कमाउने हो मैले गर्ने हो भन्ने हजुरले भने जस्तै प्याक बनाउन चाहन्छन्, जिम गर्न चाहन्नन् भने जस्तै मानिसहरूले पैसा कमाउन, अनलाइनबाट पैसा कमाउन चाहन्छ, अर्काले कमाएको देखेर पनि एकदम ओहो यसले कमाएको छ, वाउ कसरी होला भन्ने चाहन्छ।
हजुर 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 हजुर
तर मानिसहरू लगानी गर्न डराएको देख्छु, मैले पनि डराएको देख्छु मानिसहरूलाई।
हजुर
मैले चाहिँ यो चाहिँ इजी वान अपको बारेमा सुनेको एक महिना अगाडि म पनि मानिस न हो, मेरो पनि त सेन्स हुन्छ। मैले पनि सुरुमा के सोच्थेँ भने होइन होला यस्तो इजी वान अप भनेछ, अनलाइन पैसा दिने रे के गर्ने होला होइन होला भन्ने सोच्थेँ।
हजुर
एक महिनासम्म म त्यस्तै कौतूहलतामा भएँ।
हजुर,
मन छ, रहर छ, पैसा कमाउने रहर छ, अनलाइन बिजनेस गर्ने गर्नु छ, मजाले घरमा बसेर पैसा कमाइन्छ अरे, वाउ ग्रेट हो नि त, यो त कोही जान नपर्ने, मजाले कमाउन सकिन्छ। तर मनमा पनि के कौतूहलता हुन्छ भने पैसा कसरी लगानी गर्ने होला, यत्रो पैसा छ भन्ने हुन्थ्यो। म चाहिँ इजी वान अपको लागि चाहिँ ट्रेनिङ प्याकेजदेखि लिएर प्रोग्रामदेखि सम्पूर्ण खर्च मैले 35,000मा लिएको हुँ र यसबाट मैले धेरै कुरा सिक्नेको अवसर पाएको छु।
ओके, हजुर हजुर, ओके। सो हो, अफकोर्स तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो र म आफ्नै सन्दर्भमा पनि मैले चाहिँ मोर देन मैले सुरुवातदेखि अनलाइन इन्डस्ट्रीमा जब म इजी वानमा सर्कल भएँ, मैले पनि लाइक सुरुमा 35,000 गर्दै गर्दै अहिले म मेरो इन्भेस्टमेन्ट चाहिँ मोर देन 2 लाख्स पुगिसकेको छ इजी वान बिजनेसलाई मात्र पनि। सो बिस्तारै त्यो कुरा तपाईँ आफैले पनि अफकोर्स तपाईँले रियलाइज गर्नुहुन्छ होइन, अपकमिङ आउने साथीहरूले पनि त्यो कुरा चाहिँ बुझ्नुहुन्छ। र लाइक तपाईँले आफ्नो इन्भेस्टमेन्ट पनि सेक्योर गरिसक्नुभयो है, कति लाइक तपाईँलाई चाहिँ इन्कम गर्न कति महिना लाग्यो, कति महिना सिक्नुभयो र कति महिना पछाडि चाहिँ आफ्नो इन्भेस्टमेन्ट सेक्योर गर्नुभयो र अहिले कति तपाईँले टोटल इन्कम गर्नुभयो एक्ज्याक्टली?
एक्ज्याक्टली मैले चाहिँ इजी वान अपलाई सिक्न चाहिँ 1 मन्थ नै लाग्यो लगभग।
हजुर
मैले ट्रेनिङहरू गरेँ, ट्रेनिङहरू सिकेँ, ट्रेनिङ भिडियोहरूलाई एकदम राम्रोसँग मध्यनजर गरेर नोटहरू बनाएर हुन्छ कि रातिमा नसुतेर हुन्छ कि गर्दा गर्दै मैले चाहिँ एक महिना भयो। एक महिनामा चाहिँ मेरो फर्स्ट सेल्स जेनेरेट भयो।
हजुर,
आफ्टर that मैले निरन्तरता दिइरहेँ इजी वान अपलाई मैले आफूले आत्मसात गरेर अगाडि बढेँ। गर्दै जाँदा मैले अर्निङको कुरा पनि छ, अर्निङ पनि मैले अहिले $1,500 अर्निङ गरिसकेको छु। अर्निङ सँगसँगै
कति महिना भयो तपाईँको? थोरै रोके, कति महिना भयो? 1500 कति?
मेरो अहिले 1 मन्थ 15 डेज भएको छ।
Okay okay, gets great great sir. हजुर भन्नुहोस् न, अरू केही छ?
$1,500 इन्कमको साथसाथमा मलाई easy one up online digital marketing मैले खोज्न चाहेको तर नबुझेको कुरा थियो।
ओके
यसमा आइसकेपछि इजी वान अप टिमबाट मैले धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू सिकिरहेको छु।
ओके, नेक्स्ट। हजुर, नेक्स्ट आउँछु। Like digital marketing, digital industry, digital business गर्ने थुप्रै प्लेटफर्महरू छन् होइन। लाइक हामी वर्ल्डमा चलेका क्लिक ब्याङ्कले पनि डिजिटल बिजनेस गर्छ, जेबेजुले पनि चाहिँ तपाईँको डिजिटल बिजनेस गर्छ, यस्ता थुप्रै युडिमीले लाखौँ कोर्सहरू चाहिँ डिजिटल प्रडक्टसँग रिलेटेड कोर्सहरू गर्छ र सेल्स गर्छ। र मेन कुरा तपाईँले इजिवानलाई नै चुज गर्नुको कारण के हो र मान्छेहरू अहिले धेरै जसो इजिवानप्रति काम गर्न पनि एक किसिमले चाहन्छन् र किन चाहिँ मान्छेहरू चाहिँ काम गर्न चाहन्छन् तपाईँको विचारमा? फर्स्ट क्वेसन तपाईँलाई लाइक किन इजिवानअप रोज्नुभयो र सेकेन्ड क्वेसन भनेको चाहिँ मान्छेहरू किन इजिवानअप गर्न चाहन्छन् आजको समयमा तपाईँको विचारमा?
अब इजी वान अप मैले चुज गर्नुको कारण म क्रेजी, सुरुमा मान्छेको दिमागमा क्रेजिनेस हुनुपर्छ, के छ कस्तो छ भनेर बुझ्ने कुरा हुन्छ। अनलाइन मार्केटिङको बारेमा बुझ्दै जाँदा मसँग चाहिँ बुझाउने मान्छे कमी नै थियो, बुझ्न पाएको थिएन। एकपल्ट मैले टिमसँग भेटेँ, मेरो चाहिँ आदित्य मन्त्री सर पनि हुनुहुन्थ्यो बुटवलदेखि, उहाँसँगबाट मैले बुझेँ।
हजुर हजुर
इजी वान अपको बारेमा धेरै कुरा गर्नुभयो उहाँले।
हजुर
इजी वान अपको बारेमा मैले अरू भिडियोहरू युट्युबमा हजुरहरूले राखेको भिडियोहरू हेरेँ, रिसर्च गरेँ।
हजुर
अनि हेर्दाखेरिमा मलाई चाहिँ यसबाट चाहिँ मैले नलेज पनि लिन सक्छु, साथसाथ अर्निङ पनि गर्न सक्छु।
हजुर
भनेपछि यो मेरो लागि पर्फेक्ट छ। यो प्लेटफर्ममा म गएँ भने भविष्यमा केही अगाडि बढ्न सक्छु, भविष्यमा केही गर्न सक्छु अनलाइनको माध्यमबाट भन्ने कुराले चाहिँ म इजी वान अप जोइन गरेँ।
हजुर, ओके, हजुर हजुर, नेक्स्ट क्वेसन थियो तपाईँलाई धेरै मान्छेहरू चाहिँ किन इजिवानअप गर्न चाहन्छन् होला तपाईँको विचारमा?
अनि आफ्टर that मानिसहरू इजी वान अप गर्न चाहन्छन्, किन चाहन्छन् भने इजी वान अप चाहिँ एकदम राम्रो प्लेटफर्म छ अहिलेको जेनेरेसनमा। तपाईँहरू अहिले सोचिन्छ नि, दिनभर काम गरेर स्यालेरी कति आउँछ, 15,000, 20,000, 8,000, 10,000, दिनभर गएर काम गर्ने हो।
हजुर हजुर
इजी वान अप यस्तो प्लेटफर्म छ कि तपाईँले आफ्नो पढाइ पनि अगाडि बढाउन सक्नुहुन्छ, त्यसै गरी डिजिटल मार्केटिङको कुरा पनि अगाडि बढाउन चाहनुहुन्छ, तपाईँले नलेज पाउनुहुन्छ, साथसाथ तपाईँले अर्निङ पनि गर्नुहुन्छ।
हजुर
र तपाईँ यतिसम्म कम्प्लिट भइसक्नुहुन्छ कि इजी वान अप गरिसकेपछि तपाईँ ढुक्क भएर तपाईँले आउने पिँढीहरूलाई अगाडि आउँछु बढ्छु भन्ने मानिसले सिकाउन तपाईँ पर्फेक्ट हुनुहुन्छ। यसकारण इजी वान अप चुज गर्न मानिसहरू अगाडि बढ्छन्।
वाह वाह। इजी वान अप धेरैजनाको यो प्रश्न पनि हो, म तपाईँलाई यो प्रश्न राख्छु, लाइक इजी वान अप बिजनेसमा लगानी गरिसके पछाडि लाइक 35,000 65,000को सम्मको 1.5 लाखसम्मको इन्भेस्टमेन्ट छ अहिले म्याक्सिमम् भर्टेक्स एलाइट त्यो अहिले चाहिँ मार्केटमा धेरैले रुचाएका छन् होइन। अफकोर्स तपाईँ पनि भोलि अपग्रेड हुनुहुन्छ होला, त्यो कुरामा हामी विश्वास त छौँ। र लाइक तपाईँको 35,000 65,000 यो बिजनेसमा इन्भेस्ट गरिसके पछाडि इन्कम आम्दानी यसले कति दिन्छ, तपाईँ केही पोइन्ट्सहरू दिन सक्नुहुन्छ, हिन्ट्सहरू?
अब बिजनेस गर्नको लागि चाहिँ सुरुमा तपाईँले इन्भेस्ट, जुनसुकै बिजनेस गर्नुहोस् तपाईँले इन्भेस्ट गर्न आवश्यकता देखिन्छ। अब इजी वान अप प्लेटफर्ममा तपाईँले इन्भेस्ट गर्नुभयो, 35,000 रुपियाँ इन्भेस्ट गर्नुभयो, 65,000 रुपियाँ इन्भेस्ट गर्नुभयो र साथसाथ तपाईँले त्यसलाई ध्यान पनि बिजनेस गरिसकेपछि जुनसुकै बिजनेसमा पनि हजुरको ध्यान हुनुपर्छ।
हजुर,
अब इजी वान अप गरिसकेपछि इन्भेस्ट गरिसकेपछि ट्रेनिङहरूलाई राम्रोसँग हेर्नुभयो, राम्रोसँग बुझ्नुभयो, राम्रोसँग तपाईँले काम गर्नुभयो भने त महिनामा तपाईँको $250, $500 चाहिँ लो लेभल इन्कम, मिनिमम इन्कम चाहिँ $250, $500 हुन्छ। अब त्यसभन्दा माथि आफूले जति गर्दै जानुहुन्छ त्यति तपाईँलाई इन्कम हुन्छ। त्यो छ इजी वान अपमा।
वाह, ओके। सो अफकोर्स तपाईँहरूले हाम्रो थुप्रै भिडियोहरू छन् इजी वान अपको बारेमा र यो भिडियो सम्भवतः सुभाष सरले पनि आफ्नो प्रोफाइलमा, तपाईँको युट्युब च्यानल पनि अब हुन्छ होला है, तपाईँको छैन भने अफकोर्स त्यो क्रिएट गरौँ, अफकोर्स तपाईँले पनि अपलोड गर्नुहोला यो भिडियो, तपाईँलाई पनि राम्रो छ।
छ सर,
र तपाईँहरूले पनि लाइक सुभाष सरकोबाट अथवा साइमन राई टिमबाट भिडियोलाई हेरिराख्नु भएको छ भने अफकोर्स धेरै भिडियोजहरू छन् इजी वान अपको सम्पूर्ण डिटेल इन्फर्मेसन्स। इजी वान अप मात्र नभएर चाहिँ हामी इन्डस्ट्रीमा काम गरिरहेका छौँ, लाइक कसरी आफ्नो होम बेस्ड बिजनेस स्टार्ट गर्ने, डिजिटल बिजनेस स्टार्ट कसरी गर्ने, ताकि डिजिटल बिजनेसको स्कोप बुझ्न सकियो भने एकदमै यसमा भास्ट फ्युचर छ भन्ने कुरा अफकोर्स हामी देख्न सक्छौँ। किन भन्दाखेरि हामीसँग के प्रुफ छ भने बिल गेट्सले डिजिटल बिजनेस गरेको वास्तवमा उसलाई थाहा थियो कि future is like going to change in digital भनेर। सो तपाईँहरूले ती सम्पूर्ण भिडियोहरू digital marketing, digital business, online बिजनेसका सम्पूर्ण इन्फर्मेसन्सहरू मोर एन्ड मोर अपडेट हुनेछौँ। हामी अहिले थोरै समय लिएर चाहिँ यो भिडियो बनाउँदैछौँ र फर्स्ट टाइम होला हामी यसरी लाइभ, त फर्स्ट टाइम होला है सुभाष सर, हामी यसरी लाइभ,
फर्स्ट टाइम नै हो सर।
अरू चाहिँ च्याटमा नै हामी एसएमएसमा नै हामी चाहिँ एकअर्कालाई चाहिँ सपोर्ट गर्ने काम हुन्छ। र लाइक इजी वान अपको हामीले कुरा गऱ्यौँ र तपाईँ भनिदिनुहोस् इजी वान अपमा काम गर्नका लागि चाहिने चारवटा कुराहरू के के हुन सक्छन् तपाईँको विचारमा?
मेरो विचारमा इजी वान अपको लागि चाहिँ इजी वान अप digital platform हो। यसलाई चाहिँ एकदम महत्त्वपूर्ण, मैले महत्त्वपूर्ण देखेको सबैभन्दा एउटा दिमाग फ्रेस दिमाग हुनु पर्यो, इच्छा भएको मन हुनु पर्यो, सबैभन्दा सुरुको कुरा चाहिँ इच्छा हुनु पर्यो। अनि दोस्रो कुरा चाहिँ इन्टरनेट अत्यन्तै आवश्यक छ,
हजुर हजुर
इन्टरनेट अत्यन्तै आवश्यक छ। त्यसपछि चाहिँ तपाईँसँग ल्यापटप हुन पर्यो, ल्यापटप, मोबाइल फोन। अहिलेको जेनेरेसनमा मोबाइल फोनबाट पनि राम्रोसँग हुन्छ, भयो भने ल्यापटप भयो भने एकदम राम्रो।
हजुर
अनि त्यसपछि हजुरसँग चाहिँ टाइम हुनु पर्यो।
हजुर हजुर, ओके ओके।
इन्टरनेट मार्केटिङको लागि लामो टाइम चाहिँदैन, तपाईँले दिनमा 4 घन्टा 5 घन्टा मिनिमम टाइम दिनुभयो भने तपाईँले इन्टरनेट।
टाइम प्लस अनि त्यस पछाडि अर्को इन्भेस्टमेन्ट पनि जोडौँ, थोरै इन्भेस्टमेन्टको कुरा पनि ल्याउँ, थोरै इन्भेस्टमेन्ट।
हजुर
ओके, सो हामी लगभग हामी अन्तिममा छौँ र आजको स्पेसल गेस्ट सुभाष सर हुनुहुन्छ र मसँग हामीसँगै काम गरिरहेका छौँ इजी वान अप प्लेटफर्ममा।
हजुर सर।
र अब जो नयाँ हुनुहुन्छ, जसले यो हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, उहाँलाई इजी वान अपमा आउनका लागि चाहिँ के सल्लाह दिनुहुन्छ, साथीहरूलाई के भन्न चाहनुहुन्छ नयाँ साथीहरूलाई चाहिँ तपाईँको तर्फबाट? र यदि हजुर थोरै म यसलाई अझै भन्छु है, लाइक के भन्नुहुन्छ र इजी वान अप, यदि इजी वान अप नै रिकमेन्ड गर्नुहुन्छ भने किन रिकमेन्ड गर्नुहुन्छ, यसको विशेष के छ, विशेष उहाँलाई त्यो आउने साथीहरूलाई रिकमेन्ड गर्नुको पछाडि चाहिँ के छ रिजन?
अब अब वास्तवमा डिजिटल मार्केटिङ, अनलाइन मार्केटिङको क्षेत्रमा आउन इच्छुक साथीहरूलाई मैले के भन्छु भने तपाईँहरूले इजी वान अपमा आउन सक्नुहुन्छ। तपाईँहरूले मन खोलेर इजी वान अपमा आउन सक्नुहुन्छ। किन आउनुहोस् भन्छु भने इजी वान अपमा आइसकेपछि तपाईँहरूले धेरै कुराहरू डिजिटल मार्केटिङ, अनलाइन मार्केटिङदेखि लिएर सम्पूर्ण धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँले आफ्नो स्किल्सलाई डेभलप गर्न सक्नुहुन्छ। तपाईँको साथसाथमा तपाईँको समयलाई मेन्टेन गरेर तपाईँको दिनमा 3-4 घन्टा टाइम दिएर तपाईँले बाहिर फेसबुकमा खेर फालिरहेको, च्याटिङमा खेर फालिरहेको समयलाई सदुपयोग गरेर तपाईँले इन्टरनेट मार्केटिङ गर्न इजी वान अपमा आउनुहुन्छ भने तपाईँको त्यसबाट धेरै कुरा सिक्नुका साथै अर्निङ पनि एकदम राम्रो गर्न सक्नुहुन्छ।
हजुर हजुर,
त्यसपछि इजी वान अपमा म पनि तपाईँहरू जस्तै नयाँ थिएँ। एक महिना अगाडि म पनि यस्तै नयाँ थिएँ। इजी वान अपमा आइसकेपछि तपाईँले कुन प्लेटफर्म, यो प्लेटफर्ममा आइसकेपछि तपाईँहरूले धेरै अनलाइन इन्टरनेट मार्केटिङको जानकारी लिन सक्नुहुन्छ। तपाईँले साथमा अर्निङ पनि गर्न सक्नुहुन्छ, प्लस नलेज पनि लिन सक्नुहुन्छ।
ओके। सो त्यसैले
कारण म इजी वान अपमा आउनु अनुरोध गर्दछु।
तपाईँ रिकमेन्ड गर्नुहुन्छ। सो Subhash sir, first time यसरी भेट्दा म आफै पनि एकदमै मोटिभेट भएको छु र लाइक तपाईँ जस्तो एउटा ब्याचलर फर्स्ट इयर पढिराख्नु भएको, लाइक कति इयर्सको हुनुभयो तपाईँ?
हजुर,
18, 19,
20 sir, 9।
20 years, 20 इयर्सको एउटा व्यक्तिले यसरी अगाडि बढ्नु एकदमै राम्रो कुरा हो। र लाइक मैले थुप्रै व्यक्तिहरू हेरेको छु यो इन्डस्ट्रीमा आउने साथीहरू, चाहे डिजिटल मार्केटिङ सेक्टरको होस्, चाहे चाहिँ तपाईँको नेटवर्क मार्केटिङ गर्ने व्यक्तिहरू होस्, चाहे अन्य लाइक अनलाइन प्रोफेसनमा आफ्नो करियर बनाउन चाहने व्यक्तिहरूको थुप्रै मैले स्टडी गर्दै हेर्दै बुझ्दा चाहिँ लाइक उनीहरूले आफ्नो त्यो लाइक 11, 12 सके लगतै उनीहरू चाहिँ इन्डस्ट्रीमा अगाडि बढेका छन्। लाइक हिजो मात्र एउटा व्यक्ति, एक्ज्याक्टली उहाँको नाम मैले बिर्सेँ, इन्डियाको एकजना व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ अहिलेको 24 इयर्समा चाहिँ ऊ चाहिँ बिलिनियर भइसकेको होइन, सेल्फ सिरियल एन्टरप्रेनियर, बिलिनियर भइसकेको व्यक्ति। सो हामीले पनि पैसा कमाउन सिकौँ होइन, पैसा कमाउँ, पैसा कमाउन सिकाउँ, पैसा कमाउन सिकौँ भन्न चाहन्छु। सो एकदमै खुसी लाग्यो। अपकमिङ डेजहरूमा अलवेज म के भन्छु भने तपाईँ कन्टिन्यू गर्नुहोस्, तपाईँलाई पनि all the best, all the wishes भन्न चाहन्छु। र तपाईँको जति पनि इन्कम प्रुफहरू छन् अफकोर्स साथीहरूले पनि हेर्नुहुन्छ र त्यो देखेर पक्कै तपाईँहरू पनि मोटिभेट हुन सक्नुहुन्छ होला भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ र अगाडिको भिडियोमा पनि त्यो प्रुफहरू राख्नेछौँ। र तपाईँको समय दिनुभयो, thank you so much Subhashji. हामी of course Next भिडियोमा मिल्यो भने, हामी अवसर मिल्यो भने हामी नेक्स्ट भिडियो पनि बनाउनेछौँ।
Thank you sir.
Thank you so much तपाईँको टाइमको लागि।
हस्, thank you sir.